उहाँको नेचर हेर्दाखेरि यो संविधान अहिलेको व्यवस्था नमानेको जस्तो देखिन्छ कि, किनकि के हुन्छ तपाईँको पोसाकले लगायतका धेरै कुराले र तपाईँको बडी ल्याङ्ग्वेजले पनि ती कुराहरू चाहिँ देखाइरहेको हुन्छ कि यो व्यवस्था नमानेको देख्छु म उहाँलाई, होइन। र तपाईँले के हो र प्रधानमन्त्रीले कम्युनिकेट चाहिँ गर्नै पर्छ। कम्युनिकेट गर्ने भनेको चाहिनेभन्दा बढी बोल्ने होइन। तर यो तरिका चाहिँ कसैलाई पनि मन पराएको छन् जस्तो मलाई चाहिँ लाग्दैन। फेरि मलाई पनि मन परेको तरिका यो डिप्लोमेटिक चुनौती होला, सुरक्षा चुनौतीहरू होला, छ नि त। नेपाल र भारतको बिचमा सीमा विवादहरू छन्, तर त्यसलाई हल गर्ने तरिका हुन्छ, त्यो किसिमले चाहिँ हल गर्नुपर्छ। यसरी संसदमा आएर त्यो बेला पनि मेरो रिजर्भेसन्सहरू थिए कि एउटा त कसो भनेपछि उहाँलाई जुन जिम्मेवारी दिएको त्यो जिम्मेवारी पुरा पनि गर्नु भएन र रिकमेन्डेसन्समा जुन सरकार प्रमुख या सरकारमा भएका जुन जिम्मेवार व्यक्तिहरू छन् र इभन तपाईँको सुरक्षाकर्मीलाई चाहिँ अपराधिक दायित्व बोकाउनु मिल्दैन भनेर मैले पहिलादेखि भन्दै आएको।
प्रधानमन्त्री बालेन्द्र शाह धेरैलाई तर्पाउनु भयो उहाँले, उहाँको स्वर सुन्नको लागि धेरैले खोजे, सांसदहरूले पनि खोजे, हैन? उहाँ अकस्मात संसदमा आउनुभयो, हात उठाउनुभयो, म बोल्छु भनेर रोस्टममा जानुभयो र सांसदले सोधेका प्रश्नको जवाफ दिनुभयो। एउटा हलिउड र बलिउडको सिन जस्तो, फिल्मी सिन जस्तो त्यस्तो देखियो। प्रधानमन्त्री बालेन्द्र शाहको यो शैली तपाईँलाई कस्तो लाग्यो?
होइन, एउटा के हुन्छ भने म राजनीतिज्ञ होइन, राजनीतिको आफ्नै टिप्पणी होला, तर हामीले विगतदेखि संसदमा हेर्दै आएको के छ भनेपछि प्रश्न पठाइन्छ 2-3 दिन पहिला, होइन, र प्रधानमन्त्रीले त्यसलाई तयारी गरेर उहाँले तयारी गरेपछि जवाब दिनुहुन्छ। तर आजको ठ्याक्कै कस्तो देख्यो भनेपछि हामीहरूले स्कुलमा एक्सटेम्पो गराउँछ नि, तुरन्त सोध्ने तुरन्त बोल्ने, बोल्दाखेरि पनि कता कता लय मिल्दैन र सोद्धाखेरि पनि कता कता लय मिल्दैन नि, र आज विरोध पनि त्यसकै भइरहेको थियो। तर यो तरिका चाहिँ कसैलाई पनि मन पराएको छन् जस्तो मलाई चाहिँ लाग्दैन। फेरि मलाई पनि मन परेको तरिका यो
हो। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा एउटा विवादित अभिव्यक्ति पनि दिनुभयो, हैन? नेपालको भारतसँग सीमा विवाद छ 65-70 वर्षदेखि, लिपुलेक, कालापानी, लिम्पियाधुरा लगायत क्षेत्रमा, हैन? तर प्रधानमन्त्री बालेन्द्र शाहले के भनिदिनु भयो भन्दा भारतले नेपाली भूमि मात्रै मिचेको छैन, नेपालले भारतीय भूमि पनि मिचेको छ भनिदिनु हो उहाँले। त्यसको संसददेखि अहिले सडकसम्म आवाज उठिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले ठिक भन्नुभयो कि के लाग्छ सर?
होइन, यो पब्लिकली धेरै कुरा चाहिँ पब्लिकली गरिदिनुहुन्न कि कति कुराहरू के हुन्छ भने तपाईँ क्वाइट डिप्लोमेसी कुराहरू हुन्छन्। र एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेपछि हरेक देशका बिचमा सीमा सम्बन्धी विवाद छन्। भारतको चिनसँग होला, भारतको अब चिन र भारतको तपाईँ कुरा गर्नुहुन्छ भनेपछि भारतको दुईवटा स्टेटमा उसको डिमान्ड छ कि। अब चिनसँग तपाईँ हेर्नुहुन्छ उता यो सियाचिन छ, पाकिस्तानसँग गिलगिट बाल्टिस्तानको इस्यु छ, बङ्गलादेशको सीमा पनि पुरा मिलेको छैन, र तपाईँ बाहिरतिर गयो भने पनि बाहिरतिर पनि हरेक देशका समस्याहरू छन्, होइन। र हाम्रो यहाँ कस्तो भइदियो भनेपछि कति इस्युजहरू यो डिप्लोमेटिकली हल गर्नुपर्ने र कति इस्युजहरू तपाईँको क्वाइट डिप्लोमेसी भन्छौँ हामीहरू, त्यो किसिमले हल गर्नुपर्ने। र यो विषय हाम्रो यहाँ सडकमा उफ्रेर गर्ने, संसदमा गएर भनिदिने, होइन, यसले गर्दा के हुन्छ भने थप चुनौतीहरू लिएर आउँछ कि। यसले चुनौती भनेको तपाईँको डिप्लोमेटिक चुनौती होला, सुरक्षा चुनौतीहरू होला, छ नि त। नेपाल र भारतको बिचमा सीमा विवादहरू छन्, तर त्यसलाई हल गर्ने तरिका हुन्छ, त्यो किसिमले चाहिँ हल गर्नुपर्छ। यसरी संसदमा आएर जुन किसिमले
डिप्लोमेटिक र सुरक्षा सम्बन्धी कस्ता कस्ता चुनौती आउन सक्लान् सर?
अनि चुनौती आउँछ, एउटा के हुन्छ भने तपाईँको डिप्लोमेसीमा जस्तै अस्ति नेपालले डिप्लोमेटिक नोट पठायो, भारतले पनि जवाब पठायो। जवाब पठाउँदाखेरि उसले फर्दर कुराको पनि कुरा उसले फेरि फर्दर छलफल गर्न सक्ने कुरा पनि राखिरहेको छ नि त, छलफल गर्नुपर्ने हो, होइन। यदि तपाईँले यसलाई अनडिप्लोमेटिक बनाएर तपाईँ उठाउनुहुन्छ भनेपछि भोलि दिन के हुन्छ भने तपाईँ संवादको बाटाहरू पनि बन्द हुन्छन् कि, एउटा समस्या त्यो हुन्छ। अब सुरक्षा चुनौती के भने जनता भड्किन्छन्, जनता भड्केपछि बाटोमा आएपछि गर्नुहुन्छ के भन्नुहोस् त। विगत पनि हामीले देखेका छौँ नि, कहिले भुट्टोलाई फाँसी दिँदाखेरि 36 साल आयो, होइन, 46 साल लगायतका हरेक साल हामीहरू हेरौँ, यस्तै कुराहरूले हामीले सोच्दै नसोचेका घटनाहरूले सुरक्षा चुनौती थपिने भनेको मैले त्यो किसिमले फेरि
सिमानामा केही असर पर्न सक्छ?
होइन सिमानामा त असर नपर्ला के यो सिमानामा जस्तै अहिले भारत र रुसको हेरौँ तपाईँ, किन तपाईँले भारत र चिनको यदि हेर्नुहुन्छ भनेपछि या इभन तिब्बतको पनि इस्यु हेर्नुहुन्छ भनेपछि तपाईँले ब्रिटिस इन्डियामा गएर हेर्नुपर्ने हुन्छ कि। मैले त किनकि हामीहरूले भारतमा पढेको होइन, भारतमा पढ्दाखेरि तपाईँको यो युरोपियन हिस्ट्री पढेका छौँ, भारतमा यो अङ्ग्रेजहरूको पढेका छौँ हामीहरूले, र इभन तपाईँको जुन यो मेडिभल हिस्ट्रीमा मिडल इस्ट यो जुन तपाईँको पश्चिम एसियासम्मको हिस्ट्रीहरू पनि पढेका छौँ कि। त्यसले गर्दाखेरि के छ भनेपछि यस्ता विवादहरू धेरै पहिला देखिन्छन् भारत र चीनको बिचमा, तर हामी सुन्दैनौँ नि कहीँ पनि। एक किसिमले वार्ता भइरहेछ। फेरि चीनको अर्को बानी के छ भनेपछि कति इस्युजहरूमा उसले समय हाम्रो जस्तो आजको तातो भात खोज्दैन कि उसले। र भारत नेपालको बिचमा पनि के छ भनेपछि यी कुरा डिप्लोमेटिकली लिएर जाँदा ठिक छ। हाम्रो के भइरहेछ, चाहिनेभन्दा बढी बाहिर बहस भइरहेछ कि भन्छ, सोचिरहेको छु मैले। यस्ता बहसहरू बाहिर भइदियो भने के हुन्छ, यसले चाहिँ फेरि समस्या निप्टाउँछ फेरि यसले।
तपाईँ कुनै बेला अनुसन्धान गर्ने एकजना अधिकृत हुनुहुन्थ्यो, गजब गजबका इस्युहरू तपाईँले फाइन्ड आउट गर्नुभयो, त्यसको अनुसन्धान पनि गर्नुभयो होइन? केही गरी भारतले, नेपालका प्रधानमन्त्रीले नै नेपालले भारतको सीमा मिचिया छ भनेर त्यहाँ मिडियाबाजी भयो, त्यहाँ दबाब सिर्जना भएर नेपालले लुटेको जति हाम्रो भूमि चाहिँ फिर्ता दिनुपर्छ भनेर त्यहाँ क्याम्पेन भयो भने के हुन्छ?
फेरि के भन्नै पर्दैन तपाईँले, उहाँले भन्नुभन्दा पहिला दैनिक भास्करमा त्यो कुरा आइरहेछ। दैनिक भास्कर छ नि इन्डियाको, दैनिक भास्कर तपाईँको यो नर्थ इन्डियाको सबभन्दा ठुलो न्युज पेपर, त्यसमा न्युजै आइरहेछ त्यो कुरा। न्युज आउनु या तपाईँको अब दुईवटा देशको बिचमा यसको बिचमा कुरा हुनु भनेको यो सामान्य कुरा हुन् कि यिनीहरू। अब नेपालमा पनि कालापानीको बारेमा हामीले हेऱ्यो भने तपाईँको मलाई लाग्छ कोठाइ भरिन्छ होला, त्यो समाचारहरू हामीले कटिङ गरेर राख्यो भने कोठाइ भरिन्छ होला कि। तर यो तरिका होइन कि अब न्युज आउनुपर्छ, न्युज आउँदैमा त्यसले नराम्रो गर्दैन होइन। अब सञ्चारको काम के हो भनेपछि लुके छिपेका यस्ता कुराहरू बाहिर लिएर आइदिने। अब त्यसले दुईवटा देशको सम्बन्धमा धेरै असर नगरे तापनि के हुन्छ, डिप्लोमेटिकली जुन एक किसिमले अगाडि बढ्नुपर्ने हो नि, त्यहाँ चाहिँ फेरि तपाईँको समस्याहरू आउने सम्भावना चाहिँ बढिरहन्छ कि फेरि।
बालेन्द्र शाह नेतृत्वको यो सरकारले बजेट पनि सार्वजनिक गरेको अवस्था छ। धेरैले, कतिपयले एकदम गजब बजेट आयो भनिरहेका छन् भने कतिपयले यो बजेट ठिक भएन भनिरहेका छन्, तर सुरक्षा निकायतर्फ चाहिँ खासै प्रतिक्रिया त्यति आइरहेको छैन। यो डिफेन्समा चाहिँ सेना र प्रहरीले यो बजेटलाई चाहिँ कसरी हेरिरह्यो होला?
होइन, प्रहरीको एउटा समस्या तपाईँ हेर्नुहोस् कि, किनकि उहाँहरूले दुई तिनवटा कुरा चाहिँ गर्नुभएको छ होइन। एउटा कुरा के गर्नुभएको, तर त्यो तात्विक रूपमा देखिन्छ कि देखिन्न, मैले के सुने भनेपछि अहिले गृह मन्त्रालयको बजेट घटेर आएको छ भन्ने कुरा सुनेको छु कि होइन। र उहाँले एउटा चाहिँ यो प्रविधिको एरियामा कुरा गरेको मैले देखेँ बजेटमा। अर्को के देखेँ भनेपछि ल्याबको स्तर बढाउने र ल्याबको अलिक एक्सपेन्सन गर्नेतिर पनि कुरा गरेको देखेँ मैले होइन। तर एउटा के हो भनेपछि पुलिसको बजेट सिलिङमा आइरहेको छ, एउटा कुरा त्यो। अर्को कुरा हामीले के बुझ्यौँ भनेपछि प्रहरीले ठाकुर गेवाली आइजिपी हुँदाखेरि एउटा अध्ययन गरेको छ तल्लो यो सिपाही हवलदार र असै सहीमा होइन। त्यो प्रतिवेदन एकचोटि सरकारले हेर्दा किन पर्छ भनेपछि 14 घन्टा 18 घन्टा नियरली 40% तपाईँको प्रहरी 14 घन्टाभन्दा बढी ड्युटी गरिरहेको छ, एउटा कुरा त्यो। र हामीहरू खालि एउटा बहस के गर्छौँ भनेपछि यो फेरि तपाईँ बजेटसँग जोडिने कुरा हो कि। अर्को हामी बहस के गर्छौँ भनेपछि आज यति हजारले जागिर छोडे, उति हजारले जागिर छोडे, सालभरिमा यति छोडे, त्यो तल्लो तहले छोड्छ बढी। त्यसको कारण के छ भनेपछि अध्ययनले के देखाएको छ प्रहरीले गरेको करिब करिब 60% तल्ला तहका कर्मचारीहरू ऋणमा छन्, 60% ऋणमा छन् तिनीहरू। त्यो चाहिँ त्यो बाहिर त्यति आएको छैन त्यो कुराहरू, त्यो कुरा लिएर आउनुपर्छ होइन। त्यसले गर्दा के हो भनेपछि अब बजेट जति आउँछ, सिलिङ बजेट आउँछ, घटेर बजेट आइरहेछ भनेपछि र अब भिड नियन्त्रणको कुराहरू, प्रहरीसँग साधन स्रोतका कुराहरू 3 वर्षदेखि किनेका छन् कुराहरू पनि होइन। त्यसले गर्दाखेरि के छ भने यी कुरामा तात्विक असर गर्छ कि गर्दैन, जबसम्म बजेट डिटेलमा हेरेन नि। मैले बाहिरबाट हेर्दाखेरि के देखेँ भनेपछि यो समस्याहरू देखेँ होइन, उहाँ कुरा चाहिँ मिठै होला। र मलाई कस्तो लाग्यो भनेपछि यो थोत्रो घरमा सेतो रङले चुना पोते जस्तो लाग्यो कि मलाई त।
यो बजेटले सेना प्रहरीको मनोबल उकासिन्छ कि उकासिँदैन?
होइन, के हदसम्म त यो जुन अहिले तलब बढेको छ नि, तलब उहाँले 21% तलब बढेको हो कि 21 कति पर्सेन्ट हो तलब बढ्यो भन्नु, त्यो चाहिँ होइन।
हो, 21% नै बढ्या छ भन्नु हो उहाँले।
एउटा के हो, 10% तलब बढेको हो। अरू भनेको तपाईँ के भनेपछि ती महँगाई र त्यो यो प्रोत्साहन भत्ताहरू हो कि, त्यो प्रोत्साहन भत्ता र महँगाई भत्ताले तपाईँले तलब जुन बढेको भन्न पाउनुहुन्न, तलब एक्चुअल बढेको तपाईँको 10% मात्रै हो। अब यसले अलिअलि मोटिभेट चाहिँ गर्छ। तर अर्को समस्या मैले भनेको तपाईँ के हो भनेपछि जस्तै सेनामा जुन अहिले पैसा आयो नि, ठिक छ त्यो सेनामा आउनुपर्छ, त्यस्तै प्रहरीमा पनि आउनुपर्छ। सेनामा अहिले समस्या के छ भनेपछि ब्यारेकका समस्याहरू छन् त्यहाँ। हामीले त बाहिरबाट हेर्ने हो नि त, बाहिरबाट त रङ्गिन छ, राम्रो छ हेर्दाखेरि, तर भित्री जुन ब्यारेकका समस्याहरू छन्, बस्ने समस्याहरू छन्, यो तल्लो तहका प्रहरी पनि समस्या छ है। र प्रहरी त्योसँग फरक समस्या के छ भनेपछि अस्ति जेएनजी आन्दोलन हुँदाखेरि प्रहरीका युनिटहरू पोलेका छन्, प्रहरीका साधन स्रोतहरू नष्ट भएका छन् होइन। र त्यो पनि मर्मत कसले गरिदिरहेछ, सरकारले नगरेर जनताले पैसा उठाएर गरेका छन् अहिले पनि। अब त्यतातिर हेर्नु परेन भन्नुहोस् त। मनोबल के क्षणिक रूपमा खुसी होला तलब बढेकोले, भोलि दिन तपाईँको वर्किङ इन्भाइरोमेन्ट के हुन्छ, बस्ने ठाउँ छैन तपाईँसँग होइन, सुत्ने ठाउँ छैन तपाईँसँग होइन, र काम गर्ने ठाउँ पनि प्रपर छैन भने त्यसले पनि असर गर्छ कि। त्यसले गर्दाखेरि त्यतातिर पनि हेऱ्यो भने मात्रै भन्न सकिन्छ। अहिले तलब बढेर खुसी होला, तर ओभरअल यसले काहीँ न काहीँ मनोबलमा असर चाहिँ गर्छ। फेरि
बजेट कस्तो आउनु पर्थ्यो सर?
होइन, एउटा ओभरअल तपाईँले बजेट कुरा गर्नुभयो होइन त म अर्थशास्त्री होइन, योभन्दा पहिला अर्थशास्त्रकै डाक्टर साहबहरू आए हो, डिफेन्स हो।
होइन, डिफेन्ससँग जोडिएर, डिफेन्समा चाहिँ
एउटा चिज के हो भने तपाईँको, किनकि हामीले पहिला पनि भनेको रासोपा लगायत कुनै पनि पार्टीले जब यिनीहरूले घोषणापत्र गरे सुरक्षा सम्बन्धी कुरा पनि कहीँ पनि गरेका छैनन् र बजेटमा पनि कहीँ यो सुरक्षाले त्यतिको महत्त्व पाएको देखिएन। यो मैले किन भन्न खोजेको भनेपछि जबसम्म देशमा सुरक्षाको तपाईँले प्रत्याभूति दिन सक्नुहुन्न तबसम्म विकास हुँदैन कि देशमा, तबसम्म लगानी हुँदैन, तबसम्म इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका जुन विकासका कुराहरू छन् नि, यो निर्माण विकासका कुराहरू छन्, त्यो केही पनि हुँदैन। त्यसले गर्दा यतातिर कहीँ ध्यान कम भएको हो कि होइन, त्यतातिर कता कता ध्यान पुगेको हो कि, प्रायोरिटी सुरक्षा प्रायोरिटीमा छैन कि, यिनी अनुशासित छन् विरोध गर्दैनन् भनेर हो कि होइन। र मैले भन्दै आएको कुरा के हो भने तपाईँको यो उधारमा काम चाहिँ हुँदैन अब, किन जमाना परिवर्तित भइसकेको छ, जनता वाक स्वतन्त्रता, व्यक्तिका अधिकारका कुराहरू अहिले हामीहरू हेरौँ त प्रहरीसँग गएर बाजाबाज गरेको देख्छौँ नि, पहिला गर्थेन नि यसरी, अब प्रहरीले पनि यसरी काम गर्न सक्दैन, उधारमा काम हुँदैन अब त।
हो। सर, अहिले गुनासो के पनि आउँछ भन्दाखेरि पछिल्लो समय सेना र प्रहरीका आस लाग्दा अफिसरहरू जागिर छोडेर साउदी कतार जानुपर्ने अवस्था सिर्जना भएको छ, गइरहेछन् पनि भन्छन्। तपाईँलाई याद छ?
होइन छ सङ्ख्या निकै छ।
देख्नुभएको छ?
यो खास गरी तपाईँले हेऱ्यो भने सिनियर अफसरहरू यदि गएका छन् भनेपछि युरोप अमेरिकातिर गएका छन् होइन, तल्लो तहको तपाईँले हेऱ्यो भने जागिर छोडेर गल्फतिर, मलेसियातिर यतातिर गएका छन् या इराक लगायतका मिडल इस्टमा छरेको देखिन्छन् उनीहरू। त्यसको कारण मैले तपाईँले अघि भने नि, ठाकुर गेवाली आइजी हुँदाखेरि गरेको एउटा अध्ययनको प्रतिवेदन सरकारले हेर्नुपर्छ कि ड्युटी our हो, हामीहरू हेरौँ प्रहरी कति लामो ड्युटी our गरिरहेको छ, त्यो पछि सरकारले दिएका सेवा सुविधाको कुराहरू गरौँ हामीहरू। अर्कोतिर मैले तपाईँले भने 60% यो तल्लो तहका प्रहरीहरू ऋणमा छ, त्यो मैले भनेको होइन, त्यो अध्ययनले देखाएको कुरा हो कि त्यो लगायतका समस्याहरू छन् है। यो समस्याहरू सम्बोधन गर्नको लागि त्यो प्रतिवेदन, यो के भन्छ छ जुन अध्ययन छ नि, प्रतिवेदन होइन कि अध्ययन हो त्यो, त्यो डिटेलमा तपाईँको फिल्डमा गएर प्रहरीले प्यारामिटरहरू बनाएर अध्ययन गरेको छ कि त्यो अध्ययनको प्रतिवेदन चाहिँ हेर्नुपर्छ।
पूर्व गृहमन्त्री सुदन गुरुङले एउटा कार्यक्रममा प्रहरीको ड्रेसतर्फ इङ्गित गर्दै यस्तो पनि हुन्छ प्रहरीको ड्रेस, यो त भएन, गजब भएन भन्नुभयो। उहाँले देशभित्रै सेना प्रहरीको लागि जुन लत्ता कपडा उत्पादन गर्ने भनेर पनि भन्नुभएको थियो। प्रहरीको ड्रेस गजब छ कि सुदन गुरुङले भने जस्तै त्यति आस लाग्दो देखिन्छ?
होइन, दुईवटा समस्या छ त्यहाँ। एउटा समस्या के छ भनेपछि हाम्रो खरिद ऐनले गर्दाखेरि पनि होइन क्वालिटीको सामानहरू लिन पाउने अवस्था पनि छैन, एउटा कुरा त्यो छ। अर्को समस्या, त्योभन्दा ठुलो समस्या के छ भनेपछि जति बजेट आउँछ नि यहाँ के हुन्छ भनेपछि जुन स्केलका सामान भन्छौँ नि हामीले सुविधा पाउने लुगा लत्ताहरू जति पाउनुपर्ने एक मुष्ट त्यति बाँड्न सक्ने अवस्था छैन, पालो पालो मिलाएर बाँड्नुपर्ने अवस्था छ कि। र तर उहाँले एउटा कुरा के गलत गर्नुभयो भन्नुभयो भनेपछि प्रहरीको लुगाको लागि प्रहरीकै यो कल्याण कोषबाट जुन कारखाना खोल्ने कुरा गर्नुभयो नि, त्यो चाहिँ फेरि तपाईँको त्यो जायज कुरा होइन कि। किन जायज होइन भनेपछि हामीहरू प्रहरी हुँदाखेरि पनि त्यो बेला पनि विरोध भएको थियो। त्यो बेला के थियो भनेपछि त्यो बेला गृह सचिवले यो ग्यासको अभाव थियो, त्यो बेला प्रहरीले नै ग्यासको कारखाना खोल्ने कुरा गर्नुभएको थियो कि त्यो बेला। यो प्रहरीको काम होइन कि, यो प्रहरी सेनाको काम तपाईँको कारखाना चलाउने, यो के भन्छ व्यापार गर्ने काम चाहिँ होइन। उनलाई आफ्नो कामको जुन जिम्मेवारी छ त्यही काममा फोकस गर्न दिउँ न, कारखाना सारखाना चलाउने काम चाहिँ गरिदिनु हुन्न। यो
यो अहिले संरचनामा सेना र प्रहरी सुरक्षित देखिन्छन्?
होइन सुरक्षित छ। एउटा चिज के हो भने तपाईँको हामीले ओभरअल सिक्युरिटी हेर्नुपर्ने हुन्छ कि। एउटा मान्छेले के भन्छ, अपराधको ग्राफ बढ्यो असुरक्षित भयो, म त्यो मान्दैन कहिले पनि। कहिले कहिले के हुन्छ, अपराध कम हुँदाखेरि पनि मान्छेले असुरक्षित फिल गर्छन्। कहिले कहिले के हुन्छ भने तपाईँको अपराधको ग्राफ बढ्दाखेरि पनि मान्छेले सुरक्षित फिल गरेका हुन्छन्। नेपालमा सुरक्षा छ है, तपाईँले इक्जाम्पल के पनि हेर्नु पर्दैन। म अफगानिस्तान एक वर्ष बसेँ, अफगानिस्तान अपराध हुँदैन, तपाईँ ढोका खुला छोडेर जानुहोस् कोही पनि चोरी गर्दैन त्यहाँ, अपराधै हुँदैन त्यहाँ। तर दुनियाँको सबभन्दा असुरक्षित ठाउँ को हो भने अफगानिस्तान हो होइन। तर सबभन्दा बढी अपराध कहाँ हुन्छ? न्युयोर्कमा हुन्छ। फेरि सबभन्दा बढी अपराध न्युयोर्कमा हुन्छ है। तपाईँ त्यो लुपबाट जाँदाखेरि पनि कसले लुट्दैछ तपाईँलाई थाहा हुन्न, कसले तपाईँ पक्रिहाल्छ थाहा हुन्न, कसले तपाईँलाई आएर गोदेर हिँड्छ थाहा हुन्न। तर सबभन्दा सुरक्षित ठाउँ को भने चाहिँ न्युयोर्क भनिन्छ। त्यसले गर्दाखेरि के हो भनेपछि अमेरिका त्यहाँ सुरक्षित फिल गर्ने यो पर्सेप्सन हो कि तपाईँले कसरी सुरक्षा लिनुहुन्छ। नेपाल चाहिँ एकदम सुरक्षित छ है, फेरि एकदम सुरक्षित छ। अब सेना प्रहरीको कुरा गर्ने भनेपछि समस्या छ है, यिनीहरू बोल्न सक्दैनन्। किन बोल्न सक्दैनन् भनेपछि अनुशासनले गर्दा थिचिएका छन्।
त्यसैले गर्दाखेरि मैले भनेको तपाईँको उधारोमा चाहिँ धेरै काम नगराउनुहोस् है। यिनीहरू दुःखमा कति बसेका छन् एकचोटि बाहिर गएर हेर्नुहोस्, यिनीहरूको अफिस गएर हेर्नुहोस् एकचोटि यिनीहरूको, होइन, त्यो पनि सडन गएर हेर्नुहोस् न, त्यो पछि थाहा हुन्छ।
हाम्रै यहीँ एउटा पत्रकार सम्मेलन भएको थियो। नेपालमा पहिलो पटक सेना र प्रहरीको लागि बुलेट प्रुफ ज्याकेट बनाउने एकजना हुनुहुँदो रहेछ। उहाँले तयारी पनि गर्नुभएको रहेछ, झापामा कम्पनी पनि दर्ता सर्ता भएर सबै भइसकेको रहेछ। त्यो भयो भने नेपालमा प्रहरी सुरक्षित हुन्छ, सेना सुरक्षित हुन्छ। कसैले प्रहरीलाई गएर अहिले भुलदङ्गामा गएर चक्कु हाने पनि सुरक्षित हुन्छन्, 9 mm को गोली पनि छिर्दैन भन्ने कुरो उहाँले गर्दै हुनुहुन्थ्यो। एकजना सेनाका जर्नल पनि आउनुभएको थियो। यस्ता कारखानाहरू नेपालमा आवश्यक छ सर?
होइन छ, नेपालमा कारखाना भएपछि के हुन्छ, नेपाल प्रहरीको आवश्यकता अनुसार नेपाल प्रहरीले लिएला र त्योदेखि बाहेक के छ भनेपछि स्तरीय भयो भने बाहिर पनि त एक्सपोर्ट हुन्छ नि त, होइन। यदि आफ्नै देशमा यदि कुनै यस्ता सुरक्षा साधनहरू उत्पादन भइरहेछ भनेपछि त्यसले गर्दा नेपालले फाइदा हो नि त, सुरक्षा निकायलाई पनि फाइदा हो। अब यहीँ छ भनेपछि उसले त्यहीँ गएर टेस्ट पनि त गर्न सक्छ नि त। अमेरिकामा गएर टेस्ट गर्नु र यहाँ टेस्ट गर्नु त फरक कुरा हो नि त। त्यसले गर्दाखेरि यस्ता कुराहरूले चाहिँ प्रोत्साहन गर्नैपर्छ सरकारले फेरि। तर प्रोत्साहन गरेपछि एउटा समस्या चाहिँ फेरि मैले तपाईँले भने नि, हुन त अध्यादेशहरू लिएर आएका छन्, यिनीहरूले गर्न खोजिरहेका छन्, खरिद ऐनमा ठुलो समस्या छ है।
राष्ट्र
त्यसको होइन, खरिद ऐनमा के छ भनेपछि न्यूनतम जुन बोलका बोल छ नि त्यो लिनुपर्ने छ कि यदि तपाईँले खरिद ऐनलाई फलो गर्न सक्नु भएन, यो ठेकापट्टामा पनि समस्या त्यही हो नि त, स्तरीय भएन भन्छौँ हामीहरू, होइन।
के छ सर, त्यसमा के छ कुरा?
अब न्यूनतम त लाई ठेका तपाईँले दिनु भएन, अख्तियारसम्म त लिएर जान्छ। प्रहरीमा पनि त्यही समस्या छ, न्यूनतमवाला छ। न्यूनतम हुँदाखेरिको समस्या कस्तो भइदियो भने अहिले त गनिमत छ, लुगा केही ठिक छ, बिचमा हाम्रो पालामा त हामीले जुन डाँग्रे लाउँथ्यौँ नि, दुई दिनमा रङ खुइलेर ड्युटीमा खटेका प्रहरीहरू बगुला जस्तो देखिन्थ्यो भन्नुहोस् त, सेतै हुन्थ्यो त्यो लुगा। मसँग अहिले पनि होला, काहीँ न काहीँ होला त्यो खोज्यो भने, त्यस्ता लुगा थियो। अहिले त्यस्ता लुगा छैनन्। तर अहिले पनि के छ भने तपाईँको स्तरीय थिएनन्। अब हामीहरू त पञ्चायतकालमा आएको है, पञ्चायतकालमा कतिलाई फेरि पञ्चायतकालको कुरा गर्यो, यो रूपमा लिन्छ नि त। पञ्चायतकालको तपाईँले हाम्रो ट्युनिका लुगाहरू हेर्नुहोस्, हाम्रो तपाईँले पार्का कोट ज्याकेट हेर्नुहोस् विन्टरको, होइन, कति स्तरीय छ त्यो बेलाको। हाम्रो युनिफर्महरू हेर्नुहोस् त्यो बेलाको, होइन, त्यो बेला थियो कि यो। तर पछि के भइदियो भनेपछि राजनीतिक भएपछि यिनले आफ्नो मान्छेलाई ठेका दिनुपर्ने, यो खरिद ऐनले समस्या लगायत धेरै आउँदाखेरि के भइदियो भनेपछि यो क्वालिटीमा चाहिँ धेरै असर गरेको छ यसले।
राष्ट्रिय मानव अधिकार आयोगले प्रतिवेदन पनि निकाल्यो हैन? त्यो प्रतिवेदनले प्रधान सेनापति र बालेन्द्र शाहलाई नछोको जस्तो देखियो, तर प्रहरी अधिकारीलाई चाहिँ छोको जस्तो देखियो, कारवाही सिफारिस पनि गरेको छ। प्रतिवेदन कस्तो लाग्यो सर तपाईँलाई?
होइन, यो के हो भनेपछि हामी बुझौँ कि यो अनुसन्धान प्रतिवेदन भन्दा पनि छानबिन प्रतिवेदनहरू हुन् यिनीहरू। योभन्दा पहिला पनि जुन हाम्रो कार्की आयोगको अध्यक्ष कार्कीजीको अध्यक्षतामा जुन भनेको थियो नि, त्यो बेला पनि मेरो रिजर्भेसन्सहरू थिए कि एउटा त कस्तो भनेपछि उहाँलाई जुन जिम्मेवारी दिएको थियो जिम्मेवारी पुरा पनि गर्नु भएन र रिकमेन्डेसन्समा जुन सरकार प्रमुख या सरकारमा भएका जुन जिम्मेवार व्यक्तिहरू छन् र इभन तपाईँको सुरक्षाकर्मीलाई चाहिँ अपराधिक दायित्व बोकाउनु मिल्दैन भनेर मैले पहिलादेखि भन्दै आएको, होइन, मैले पहिलादेखि भन्दै आएको। अहिले मात्रै होइन कि दिवस लोहनीलाई कारवाही गर्दाखेरि पनि अपराधिक दायित्व बोकाउँदाखेरि पनि हामीहरू मिडियामा आएर ओपनली बोल्ने हामीहरू नै हो त्यो बेला, होइन। त्यो बेला पनि बोलेको, त्यो बेला पनि मुद्दा खारिज भयो। अहिले पनि भन्यो कहाँ गयो मुद्दा भन्नुहोस् त। ओलीजी र के भन्छ केपी ओलीजी र के भन्छ त्यो बेलाको सिडिओ साहब र उसको मुद्दा के भयो भन्नुहोस् त। नो वेयर, कहीँ पनि छैन कि। कार्यान्वयनको समस्या हो, एटोर्नी जेनरल अफिस मार्फत गरौँ भनेको मैले त्यो बेला, होइन। र ह्युमन राइटको चाहिँ प्रस्पेक्ट अलिकति फरक छ है। ह्युमन राइटको प्रस्पेक्ट किन फरक छ भनेपछि सभापतिजीलाई मुछेको छ, सांसदहरू मुछेका छन्, अब करिब करिब हाम्रो यो दुईवटा त अहिले
राजसभा सांसदहरू 1.5 दर्जनभन्दा बढी मुछिया छन्
मुछेका छन्। हाम्रा अहिलेका प्रहरी आइजिपी मुछिनु भएको छ, अहिले हाम्रो तपाईँको एपी सशस्त्रको आइजिपी मुछिनु भएको छ, होइन।
सशस्त्र प्रहरीका।
र यसमा चाहिँ अलिकति सिरियस गभर्मेन्ट किन हुनुपर्छ भनेपछि मैले विगतको इक्जाम्पल तपाईँले दिँदाखेरि बुझ्न सजिलो हुन्छ कि विगतमा पनि ह्युमन राइटको क्षेत्रमा काम गर्ने एनजिओजहरूले र ह्युमन राइटको प्रतिवेदनले चाहे द्वन्द्वकालमा होला, द्वन्द्वकाल पछिको अवस्थामा पनि प्रहरीका थुप्रै युनिटहरू पनि ब्ल्याकलिस्टेड भएका छन्, प्रहरीका अधिकारहरू ब्ल्याकलिस्टेड भएका छन् र कति प्रहरीका अधिकारीहरू तपाईँ युएनमा गएर युएनमा 1.5-2 महिना पनि फिर्ता आएका छन्। र मै कार्यरत हुँदाखेरि भ्याली क्राइम युनिट पनि ब्ल्याकलिस्टेड थियो, म कार्यरत हुँदाखेरि तपाईँको सिआइबी पनि ब्ल्याकलिस्टेड थियो, होइन। त्यसले गर्दाखेरि के छ भने चाहिँ ह्युमन राइटले जुन रिकमेन्डेसन्स गरेको छ यसमा थप छानबिन त गर्नु पऱ्यो नि त। त्यसमा के हुन्छ, सरकारले छानबिन र थप अनुसन्धान गरेपछि त्यसमा भएका धेरै कुरा फेरि नभएको पनि देखिन्छ कि। जुन मैले तपाईँलाई भने नि, त्यो बेला सरकार हामीहरू जति ब्ल्याक लिस्टेड भयो त्यो बेला व्यक्तिगत जिम्मेवारी थियो, व्यक्तिले आफूलाई क्लियर गरिरहेको थियो। त्यो हाम्रो काम होइन त्यो त। हामी त सरकारको आदेशमा जिम्मेवारी मान्छे लिएर कारवाही गर्छन् होइन। काम कारवाही गर्दाखेरि यदि ब्ल्याकलिस्ट हुन्छ भने त्यसलाई क्लियर गर्ने, त्यसलाई स्पष्टीकरण, त्यसलाई चाहिँ थप छानबिन गर्ने जिम्मेवारी त सरकारको हो नि। यहाँ चाहिँ गर्न जरुरी छ है, किनकि अल्टिमेट नेता यो राजनीतिकहरूलाई केही पनि हुनेवाला छैन। यो भोलिको दिन समस्या आयो भने कसलाई आउँछ भनेपछि सुरक्षाकर्मीहरूलाई आउँछ। यिनका करियरका कुराहरू, यिनका तपाईँको यो जुन अपर्च्युनिटीहरू छन् विदेशका तालिमका कुराहरू, त्यहाँ चाहिँ समस्या आउँछ। किनकि जुन ह्युमन राइटले भनेको छ, भोलि दिन थप अनुसन्धान गर्दाखेरि त्यो नभएको पनि विगतको अनुभव छ हाम्रो। यो त छानबिन गरेको नि उनीहरूले गरेको डिटेल इन्भेस्टिगेसन भएको छैन। उनले गरेको जुन रिकमेन्डेसन छ त्योभन्दा फरक पनि हुनसक्छ। अब जसले गल्ती गरेको छ उसलाई कारवाही पनि गर्नुपर्छ, त्यो पनि कसैले भनेकै छैन।
सर, एउटा अचम्मको कुरा पनि देखिन्छ होइन, यो भ्रष्टाचारकै केसमा चाहिँ मन्त्रीहरूले तोक आदेश दिने तर प्रहरी अधिकारीहरू जेल जानुपर्ने अवस्था पनि छ। यहाँ कतै केही गडबड जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
होइन, एउटा के हो भने तपाईँको घुस चाहिँ भरपाई गरेर खाइन्न कि घुस चाहिँ यो करप्सन तपाईँको भरपाई गरेर करप्सन हुँदैन कहिले पनि। एउटा समस्या त्यो हो होइन। र अर्को समस्या के हुन्छ भनेपछि अब लास्ट आवरसम्म पनि कहीँ आफूलाई जोगाइदिन्छन् कि भन्ने आश पनि होला त्यो, कि ती त सत्तामा भएका व्यक्तिहरू भयो नि त, किनकि उनलाई आदेश गृहमन्त्रीले दिएका छन्, उनलाई आदेश या रिक्वेस्ट गरेका होलान् प्रधानमन्त्रीले दिएका छन्, या रिक्वेस्ट ठुला मान्छेले दिएका छन्। अब लास्ट आवरसम्म जोगाइदिन्छ भन्ने पनि एउटा आश भयो। अर्को के बोल्नु त पर्छ नि यस्ता कुराहरूमा, बोल्नुपर्छ होइन। जसैले विकल्प पौडेलजीको कुरा गर्नुहोस् त, विकल्प पौडेलजीको कुरा गर्ने भनेपछि या तपाईँको जुन एयरपोर्टको जुन उसमा हाम्रो अधिकारीजी जानुभयो नि, डिजी जानुभयो नि, उहाँले पनि बोल्नु भएको छैन, तर कथा त धेरै थाहा छ। फेरि त्यो कुरा तथ्यसहित उहाँले ल्याइदिन सक्नुहुन्छ नि। त्यो कुराहरू ल्याइदिएपछि के हुन्छ, राजनीतिज्ञहरू पनि तपाईँको अनुशासनमा आउँछन् कि। भएन भने के हुन्छ भने यो कर्मचारीहरू लाइन लगाएर जान्छन्, चाहे प्रहरी मात्रै होइन कि तपाईँको निजामती पनि गइरहेको छ नि लाइन लगाएर भन्नुहोस् त। भनिदिनुपर्छ उहाँहरूले, यी कुरा चाहिँ प्रश्न गरिदिनुपर्छ भन्छु म त जहिले पनि।
यो जेनजी प्रदर्शनको क्रममा सेनाको भूमिकालाई लिएर प्रश्न पनि उठाइएको छ राष्ट्रिय मानव अधिकार आयोगको त्यो प्रतिवेदनमा होइन? र सेना प्रमुखलाई र बालेन शाहलाई चोख्याउने काम गरियो भनेर यदाकदा पनि सुनिन्छ। यो चोख्याउने काम नै भएको हो सर, के लाग्छ तपाईँलाई?
होइन, यसका दुई तिनवटा पक्ष मलाई लाग्छ। किनकि सबभन्दा पहिला त के हो भने 24 गतेको आन्दोलनमा भएका घटनाहरू एउटा कुरा भयो होइन, तर आन्दोलन कसरी भयो भन्ने डिटेलमा सरकारले छानबिन, यसको डिटेल इन्भेस्टिगेसन गर्नुपर्छ है। फेरि त्यो विज्ञ राखेर गर्नुपर्छ। किन गर्नुपर्छ भनेपछि ती मान्छे त्यही छन्, त्यो अवस्था त्यही छ नि त, त्यही छ नि त। भोलि दिन फेरि केही भइदियो तिनीहरू बाहिर आइदियो भने के हुन्छ भन्नुहोस् त। त्यसले गर्दाखेरि पनि भोलिको लागि पनि तपाईँले सावधानीको लागि पनि त्यो छानबिन गर्नैपर्छ। र सेना प्रहरी लगायतको सबैको तपाईँ कुरा गर्नुहुन्छ भनेपछि त्यो पछि प्रतिवेदनमा पनि आउला म। एउटा कुरा के हो भनेपछि हाम्रो प्रहरी ऐनमा पनि के छ, तपाईँ राति ब्यारेकमा सुत्नुहुन्छ नि, ब्यारेक बिना आदेश ब्यारेक छोड्नु पनि तपाईँको के हो भनेपछि थाहा छ तपाईँलाई, त्यो पनि अपराध मानिन्छ कि हाम्रो उसमा। भनेपछि आफ्नो युनिटलाई सुरक्षा नगर्न सक्नु, आफ्ना हतियार सुरक्षा गर्न नसक्नु, आफूलाई जिम्मा दिएको फेरि त्यो नेपाल प्रहरीलाई मात्रै होइन कि सेनालाई पनि हो। यो सिंहदरबार प्रहरीका युनिटहरू के भन्छ प्रहरीले कब्जा गर्न नसक्नु, के सुरक्षा गर्न नसक्नु लगायतका जति पनि जिम्मेवारी दिएको सुरक्षा निकायलाई कब्जा सुरक्षा नदिन सक्नु भनेको त्यो भनेको त्यसमा छुट चाहिँ पाइँदैन। त्यो एउटा कुरा त्यो भयो। तर ओभरअल मैले बुझ्दाखेरि कहीँ न कहीँ तपाईँको मनोवैज्ञानिक असर पनि छ कि त्यो कहाँ छ भने जस्तो मलाई लाग्छ भने त्यो चाहिँ इन्भेस्टिगेसनबाट देखाउनु पर्ने त्यो कुरा सरकारले बाहिर ल्याउनु पर्ने कुरा हो, त्यो चाहिँ ल्याउनु पर्ने हो। के हो भनेपछि जब 19 जनाको मृत्यु भयो नि यो 23 गते, त्यो पछि जुन किसिमको सोसियल मिडिया तपाईँको ऊ भयो नि, सोसियल मिडिया एकैचोटि खनियो र सबै जनता पनि खनिए र इभन तपाईँको मिडिया पनि खनियो नि। मलाई के लाग्छ भने त्यो मनोविज्ञानले काहीँ न काहीँ सुरक्षाकर्मीलाई, सुरक्षा निकायहरूलाई डिफेन्सिभ मोडमा चाहिँ लिएर गएको छ कि त्यसले। फेरि हामीले काहीँ गरिदियो भने 19 को 38 हुन्छ कि त्योभन्दा बढी हुन्छ कि, यो मैले फेरि डिफेन्ड गर्न खोजेको होइन। यो मनोविज्ञानले पनि धेरै काम गर्छ कि जुन तपाईँले मनोबलको कुरा गर्नुभयो या मनोविज्ञानको जुन हामीहरू कुरा, त्यसले धेरै असर गर्छ। एकतिर के छ भनेपछि युनिट जोगाउने जिम्मा पनि हो, यो डिटेल उसले देखाउने। अर्कोतिर के हो भने तपाईँको डिटेल त्यो भयो, त्यसो छानबिन पनि गर्नुपर्छ सुरक्षा भविष्यको लागि पनि। अर्को के हो भनेपछि तपाईँको मनोविज्ञानले पनि असर गरिरहेछ भनेपछि त्यो मनोविज्ञान भोलि दिन पनि यस्तो घटना भइदियो भने त्यो मनोविज्ञानबाट सुरक्षा निकायले तपाईँले बाहिर कसरी लिएर जाने त, त्यो पनि भविष्यको लागि त तपाईँले त्यो चाहियो नि त। अब भोलि पनि यस्तै केही घटना होला, फेरि तपाईँको सोसियल मिडिया यसरी आइदिएला, जनता यसरी आइदिएला, मिडिया यसरी आइदिएला, फेरि सबै त्यस्तै भइदियो, तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त? यी दुई तिनवटा मैले तपाईँलाई कुरा गरेँ नि, यो कुरा के भनेपछि भविष्यको लागि पनि हामीले सुरक्षाको लागि पनि यी कुराहरू चाहिँ गर्नुपर्छ, हामीहरूले सरकारले गर्नुपर्छ, यो कुराहरू गर्नैपर्छ। यो
भारतमा कक्रोच जनता पार्टी होइन, त्यो खुल्यो, त्यहाँ अब सोसल मिडिया त तात्यो, त्यहाँबाट भारतीय सरकारले चाहिँ रोक्ने पनि काम गर्यो, ब्लक पनि गर्यो।
हो
त्यसको सिको गर्दै नेपालमा पनि खरानी पार्टी, छेपारो पार्टी, उल्लु पार्टी लगायतका के के पार्टी बने, के के पार्टी बने, अलिअलि अभियान पनि चलाइरहेछन् होइन। भारतमा तहल्का मचायो, अहिले नेपालमा पनि अलिअलि मचाइँदैछ। यसबाट सचेत हुनुपर्छ कि पर्दैन सर?
होइन, हुनुपर्छ। जस्तै इन्डियाको चाहिँ र नेपालको अलिक फरक छ है। नेपालको तपाईँले हेऱ्यो भने जेनजी मुभमेन्टबाट हामीले इन्डियालाई हेर्नुपर्ने हुन्छ। जेनजी किनकि इन्डियामा त युथ छ नि त, नेपालमा जस्तो तपाईँको 60% युवाहरू छन् भने चाहिँ इन्डियामा पनि त्यही प्रपोर्सन छ कि इन्डियामा त्यही छ, इन्डियामा पनि होइन। इन्डियामा युवाहरू खलबलिरहेको छन्। इन्डिया अल्टरनेट पोलिटिक्स खोजे खोजे खोजे, कुचो लिएर आएको होइन भनेर झाडुलाई लिएर आएको होइन, केजरीवाललाई लिएर आए, अर्को लिएर आए, अहिले विजयलाई लिएर आएका छन्, त्यहाँ पनि असन्तुष्टि देखिरहेको छ त्यहाँ। र नेपालमा जेनजी मुभमेन्ट हुँदाखेरि तपाईँले इन्डियामा काहीँ न काहीँ असर परेको थियो कि लद्दाखको मुभमेन्ट हेर्नु भएन, कर्नाटकको मुभमेन्ट हेर्नु भएन, त्यसको असर तपाईँले तमिलनाडुमा देख्नु भएन होइन। युवाहरूले के न के गर्न खोजिरहेछन् कि, त्यसले गर्दाखेरि इन्डियामा बढी चासो हुने कारण के भनेपछि युथ एक ठाउँ अर्गनाइज हुन थाले होइन। नेपालमा त अर्गनाइज भएर सत्तै पल्टाइसक्यो यहाँ त, प्रधानमन्त्री नै युवा छन् अहिले। नेपालको तपाईँले हेऱ्यो भने 34.8 हो कि अहिले हाम्रो मन्त्रीमण्डलको एज, एभरेज एज 34.8 हो अहिले होइन। तर त्यसले गर्दा नेपालमा चाहिँ त्यति उ नहोला इन्डियामा जुन भएको छ। तर के हो भनेपछि जति पनि यस्ता समस्याहरू आउँछ नि त्यो पोलिटिकली ओरिएन्टेड हो कि, त्यसले गर्दा तपाईँले थाहा होला नेपाल प्रहरीले अहिले पनि र पञ्चायतकालमा या पञ्चायतपछि पनि राजनीतिकलाई क्लोजली हेर्ने कारण के हो भनेपछि हरेक कुरा राजनीतिसँग जोडिन्छ, चाहे त्यो यो माओवादी ऊ होला या यो पछि जति पनि मुभमेन्टहरू चाहिँ त्यो काहीँ न काहीँ राजनीतिसँग जोडिन्छ कि। र इन्डियाले हेरेको छ, नेपालले पनि हेर्नुपर्छ, हेर्नु चाहिँ हुँदैन कहिले पनि।
अब इन्डियामा कक्रोच पार्टी लगायतसँग जुझ्नको लागि उसले सेलै बनाएको छ त्यहाँका सुरक्षा निकायहरूले होइन, त्यो अभियान पनि चलाइरहेछ। अब कतिपयले ब्लक गर्ने काम पनि गरिरहेछन्, यो सुरक्षा चुनौती हुनसक्छ भनेर रोक्ने टेक्नोलोजी पनि छ त्यहाँ होइन। नेपालमा अब सामाजिक सञ्जालबाट भदौ 23 र 24 गतेको जस्तै फेरि भयो भने त्योसँग जुझ्नको लागि प्रहरीसँग त्यो साधन, त्यो क्षमता छ कि छैन सर?
फेरि एउटा के हुन्छ तपाईँको ब्युरो मात्रै बनाएर हुँदैन है, ब्युरो मात्रै बनाएर पनि हुँदैन। र तपाईँले डिजिटल फोरेन्सिक ल्याब छ नि प्रहरीको, यो न्युजमा पनि आइरहेको छ, मैले सोद्धाखेरि पनि अहिले जुन त्यहाँ यो डिजिटल फोरेन्सिकमा जुन पठाएको प्रमाणहरू छन् नि त्यो क्लियर गर्नलाई 5 वर्ष 6 वर्ष लाग्छ कि डिजिटल फोरेन्सिक त्यो अवस्थामा छ हामीहरूको। भनेपछि कसरी हामीले साधन स्रोतले उसलाई गरेका रहेछौँ। अर्कोतिर हामीहरूको जुन ऊ छ नि यो साइबर ब्युरो, साइबर ब्युरोलाई पनि तपाईँको अहिलेको हिसाबले क्यापेसिटेट त गर्नु पऱ्यो नि त। फेरि प्रविधि के छ हरेक 6-6 महिनामा बदलिरहेको छ। हाम्रो के छ एकचोटि सामान किन्यो त्यही सामान चलाएको चलाइ गर्नुपर्छ, प्रहरीको थिएन। द्वितीय विश्वयुद्धपछि आएका 303 राइफल हाम्रो जेनेरेसनसम्म चल्यो भन्नुहोस् त। पुरानो सामान दिएपछि त्यसलाई चाहिँ विस्थापन गर्ने हाम्रो यहाँ चलनै छैन यहाँ। त्यसले गर्दा यदि भविष्य भनेको अब तपाईँको प्रविधिको जमाना हो, प्रविधिको जमाना हो, किनकि ओरेन्ज रेभोल्युसन हामीले मिडल इस्टदेखि यहाँसम्म हेरौँ, सोसियल मिडियाले ठुलो भूमिका खेलेछ कि
छ, सत्तै पल्ट्या छ, यहीँ पल्टायो।
सत्तै पल्टाएको धेरै देशमा, नेपालमा असर गर्यो, बङ्गलादेशमा गर्यो, यहाँको त कुरै छोडिदिउँ तपाईँको, अफ्रिकादेखि लिएर ट्युनिसियादेखि सुरु भएको, ट्युनिसियादेखि लिएर तपाईँ मिडल इस्ट पुरा असर गरेको छ कि। त्यसले गर्दा सरकारले त्यो किसिमले त युनिटलाई तयार गर्नु पऱ्यो नि त। ब्युरो बनाएर मात्रै हुँदैन है, ब्युरोलाई समयानुकूल तपाईँको जुन यो छ नि साधन स्रोत सहितको चाहिँ बनाउनु जरुरी छ। त्यसमा काहीँ न काहीँ चुकेछौँ हामीहरू, हामी चाहिँ त्यो तहमा पुगेका छैनौँ जस्तो लाग्छ मलाई।
अब म सुरुकै प्रश्नमा फेरि आइपुगेँ।
हजुर,
बालेन शाहसँग मैले अलिकति जोड्न खोजेँ। बालेन शाहको यो अचम्मको शैली, उहाँ कतिखेर बोल्नुहुन्छ, के बोल्नुहुन्छ, कसैलाई अत्तो पत्तो हुँदैन, साइलेन्ट बस्नुहुन्छ होइन। संसदमा उहाँले आज जुन देखाउनु भयो त्यो पनि अचम्म, धेरैले अचम्म माने, हामीले पनि अचम्म मान्यौँ। प्रधानमन्त्री बालेन्द्र शाहको यो नबोल्ने शैली सुरक्षा जोखिम देखिन्छ?
जोखिम हो। एउटा के हुन्छ भने चाहिँ अस्ति पनि मैले एउटा लेख लेखेको छु, उकालोमा आएको छ मेरो, त्यो चाहिँ कुटनीतिसँग जोडेर मैले हेरेँ लेखेँ होइन, एउटा फर्दरमा लेख्छु, एउटा लेख लेखेको छु मैले होइन, त्यो पनि आउँछ होला मेरो। एउटा के हुन्छ भनेपछि उहाँको नेचर हेर्दाखेरि यो संविधान अहिलेको व्यवस्था नमानेको जस्तो देखिन्छ कि, किनकि के हुन्छ तपाईँको पोसाकले लगायतका धेरै कुराले र तपाईँको बडी ल्याङ्ग्वेजले पनि ती कुराहरू चाहिँ देखाइरहेको हुन्छ कि यो व्यवस्था नै मानेको देख्छु म उहाँलाई, होइन। र तपाईँले के हो र प्रधानमन्त्रीले कम्युनिकेट चाहिँ गर्नै पर्छ। कम्युनिकेट गर्ने भनेको चाहिनेभन्दा बढी बोल्ने होइन। तपाईँले के गरिराख्नु भएको छ, सिंहदरबारमा बस्नुहुन्छ होइन, मन्त्रीमण्डलको यो क्याबिनेटको मिटिङहरू बसिरहेछन्, अधिवेशनहरू यो के भन्छ अध्यादेशहरू नयाँ नयाँ आइरहेछन्, तपाईँले के गर्न खोजिराख्नु भएको छ जनताले त्यो जान्न चाहन्छन्, त्यो जनताले जान्न चाहन्छन्। त्यसको इक्जाम्पल सबभन्दा हामीले लिने हो भनेपछि ट्रम्पको बोलेको तपाईँलाई मन पर्ला नपर्ला आफ्नो ठाउँमा छ, तर कहिले कहिले दिनमा 3 चोटि पनि बोल्छन् उनी। गोली लाग्यो अस्ति गोली फायर भयो, आधा घन्टापछि आएर बोल्नुभयो, कानमा गोली लाग्यो कानमा पट्टी लगाएर बोल्नुभयो। जनताले राष्ट्र यो सरकार प्रमुखसँग कम्युनिकेट गर्न चाहन्छन् कि यदि कम्युनिकेसनको ब्यारियर टुट्यो, यदि तपाईँको बिचमा कम्युनिकेसन भएन भनेपछि अविश्वास बढ्छ कि यसले अविश्वास बढ्छ र अविश्वास बढेपछि के हुन्छ भनेपछि विभिन्न व्यक्तिहरूका विभिन्न विचारको विभिन्न यो समूहहरूको तपाईँको ध्रुवीकरण बढ्छ। सबभन्दा ठुलो सुरक्षा चुनौती भनेको त्यही हो। फेरि कम्युनिकेट चाहिँ गर्नै पर्छ। मैले अहिले मात्रै होइन कि उहाँ मेयर हुँदाखेरि मेरो भनाइ के हो भनेपछि सबै सूचनाहरू आउँछ नि त, यदि सूचना ब्लक हुन साथ के हुन्छ तपाईँले के थाहै हुन्न के भइरहेछ तल, त्यो हुन्छ। र अर्को जनतासँग कम्युनिकेट तपाईँले गर्नु भएन, अविश्वास बढ्छ क्या जनता तपाईँको बिच अविश्वास बढ्छ, त्यो चाहिँ ध्यान दिनुपर्छ उहाँले।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, अन्त्यमा के भन्नुहुन्छ सर?
हजुर, अन्तिममा केही होइन, यो संसदप्रति यो संसद भनेको के हो भने तपाईँ भोलिको दिन व्यवस्था अर्कै आउला आफ्नो ठाउँमा छ त्यो, संविधान अर्को आउला आफ्नो ठाउँमा छ त्यो, तर अहिले जुन एक्जिस्टिङ उसमा छौँ नि हामीहरू, संसद भनेको तपाईँको सबभन्दा महत्त्वपूर्ण ठाउँ हो है, विपक्षीको हो है संसद, र त्यसलाई बिजनेस दिने भनेको कसले दिन्छ? सरकारले दिन्छ त्यसलाई बिजनेस। त्यसले गर्दा यो संसद भनेको प्रधानमन्त्रीको है संसद, त्यसले गर्दा त्यो प्रति जिम्मेवार हुनुपर्छ है, संसदप्रति जिम्मेवार हुनुपर्छ होइन। म त्यही भन्न चाहन्छु।
हस्, व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।